अशिक्षाको पर्दालाई तोड्नुपर्छ अब, अशिक्षाको पर्दालाई तोड्नुपर्छ अब, युवाले नै शिक्षा रूपान्तरण गर्नुपर्छ अब, युवाले नै शिक्षा रूपान्तरण गर्नुपर्छ अब। आदरणीय यस कार्यक्रमका सभा अध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि अनि बौद्धिक क्षितिजको मापन गर्न बस्नुभएका निष्पक्ष निर्णायकज्यू, गुरुवर्ग र मसँगै प्रतिस्पर्धा गर्न आउनुभएका मेरा प्रतियोगी एवं अन्य सम्पूर्ण उपस्थित महानुभावहरूमा यस चामुण्डा माविको पवित्र भूमिमा टेकेर म हार्दिक नमन गर्न चाहन्छु। आज मिति 2076 साल फागुन महिनाको 2 गते हुन गइरहेको यस चामुण्डा मावि स्तरीय वक्तृत्व कला प्रतियोगितामा मलाई पनि उपस्थिति भएर आफ्ना वक्तृत्वहरू राख्न पाउँदा अत्यन्तै खुसी महसुस गरेको छु। आजको हाम्रो विषय रहेको छ यो शिक्षा रूपान्तरणमा युवाको भूमिका, शिक्षा रूपान्तरणमा युवाको भूमिका कस्तो हुनुपर्छ भन्ने बारे आज हामी भन्न गइरहेको छु। र आज शिक्षा भन्ने कुरा हामीले सुन्दाखेरि दुईवटा शब्द मिलेर बनेको छ आदरणीय महोदय, र यो कति बृहत र कति व्यापक छ भन्ने कुरालाई हामीले बुझ्न सकेका छैनौँ। यो कति गहिराइ छ भन्ने हाम्रो बौद्धिकताले समेत त्यसलाई भ्याउन सकेको छैन। आज संसारलाई बदलेर विश्वको रूप फेर्ने काम पनि शिक्षाबाट भइरहेको छ र इतिहासको पानामा कहिले नमेटिने नाम लेखाएर जाने ती युवा वैज्ञानिकहरू पनि शिक्षाकै कारणले आज सम्भव भएका हुन्। यसकारण सन् 2072को युवा नीति अनुसार हाम्रो देशमा 40.3% युवाहरू रहेका छन् र तिनै युवाहरूलाई हाम्रो देशको शिक्षा रूपान्तरणमा लगाउने भने आज विदेशको विकसित देशको यो शिक्षाको तुलनामा हाम्रो देशको शिक्षालाई पनि दाँच्न सकिने थियो र हामी नेपालका युवाहरू राम्रो शिक्षा लिनको लागि, राम्रो डाक्टर पढ्नको लागि अनि पाइलट पढ्नको लागि विदेश जाने ती बाटाहरू पनि बन्द हुने थिए र हामीले आफ्नै देशमा, आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै सहरमा राम्रो शिक्षा दिन सक्ने थियौँ भन्न चाहन्छु। र सभाध्यक्ष महोदय, तर हाम्रो देशको विडम्बनाको कुरा छ, आज हाम्रो देशका युवाहरू दैनिक हजारौँ हजारौँ युवाहरू विदेश पलायन हुने, विदेशको खाडीमा गएर आफ्नो रगत र पसिना बगाउने गरिरहेका छन्, विदेशको खाडीमा गएर आफ्नो व्यर्थैको टाइम बिताउने काम गरिरहेका छन्। तर उनीहरूको बाध्यता पनि हो। यसमा हामी युवाहरूले एकजुट भएर, हामी युवाहरूले साथमा साथ मिलाएर हामीले काम गर्न सक्नुपर्छ। र अर्को कुरा के भने आज हाम्रो अहिले 21औँ शताब्दीको यो शिक्षालाई आज हामी युवाले रूपान्तरण गर्नुपर्छ। र नेपालको शिक्षा रूपान्तरणको सन्दर्भमा भन्ने हो भने विश्वका युवाहरूले गरेको तुलनामा एकदमै नाजुक छ। विश्वका वैज्ञानिकहरूले आज आफ्नो नामलाई इतिहासमा लेखाएर जानुभएको छ र इतिहासमा नाम लेखाएर जानुभएको छ। र आज भने हाम्रो देशका युवाहरू चाहिँ त्यो अनुसारमा पुग्न सकिरहेका छैनन्। हाम्रो देशका युवालाई अब हामीले एकजुट बनाएर उठाउनु आवश्यकता देखिन्छ। र युवाहरू अब अन्त्यमा म के भन्न चाहन्छु भने युवा गाउँ गाउँबाट उठ युवा, ठाउँ ठाउँबाट उठ युवा, गाउँ गाउँबाट उठ युवा, ठाउँ ठाउँबाट उठ युवा, शिक्षा रूपान्तरणमा जाग युवा, शिक्षा रूपान्तरणमा जाग युवा, 21st सेन्चुरीको शिक्षा रूपान्तरण गर युवा भन्दै भन्न चाहन्छु। र यति भन्दै मेरा वक्तृताहरू यहाँ अन्त्य गर्छु। धन्यवाद।